धनुषा–१ का रास्वपा उम्मेद्वार किशोर साहको उम्मेदवारी खारेज। अर्को व्यक्तिको मतदाता परिचयपत्र कब्जा वा बिगारे 6 महिना कैद। मतदातालाई मतदान स्थलमा जाने बाटो छेके 25,000 जरिवाना। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा 142 जना पक्राउ। र इरानमा पछिल्लो 24 घण्टामा 96 जनाको मृत्यु, अहिलेसम्म 772 जना मारिए। साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ धनुषा–१ का रास्वपा उम्मेद्वार किशोर साहको उम्मेदवारी खारेज भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार किशोर साहको उम्मेदवारी खारेज भएको छ। उनी धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार थिए। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार साहको उम्मेदवारी खारेज गर्ने निर्णय भएको पुष्टि गरे। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का मुख्य निर्वाचन अधिकृत मनोज बरालका अनुसार शाह विरुद्ध गत 10 फागुनमा निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको थियो। शाहको स्वामित्वमा रहेको कमल निर्माण सेवा कालो सूचीमा रहेको उजुरी रहेको थियो। मतदानका लागि मतदाता नामावलीमा नाम हुनु आवश्यक छ। निर्वाचन आयोगका अनुसार सकेसम्म मतदाता परिचय पत्र लिएर मतदान गर्न जानुपर्छ। मतदाता परिचयपत्र हराएको वा नष्ट भएको अवस्थामा अन्य सरकारी कागजात पत्र देखाएर पनि मतदान गर्न पाइन्छ। तर कसैले अर्को व्यक्तिको मतदाता परिचयपत्र कब्जा गर्ने वा बिगार्ने कार्य गरिरहेको छ भने त्यस्तो कार्य दण्डनीय हुनेछ। निर्वाचन आचार संहिता अनुसार मतदातालाई मतदानबाट वञ्चित गर्न हुँदैन। आयोगका अनुसार कसैले पनि मतदातालाई मतदान गर्नबाट वञ्चित गर्ने उद्देश्यले मतदाता परिचयपत्र कब्जा गरी राख्न, बिगार्न वा खरिद गर्न हुँदैन। यस्तो कार्य गरेको अवस्थामा त्यस्तो व्यक्तिलाई 6 महिना कैद वा 25,000 जरिमाना वा दुवै सजाय हुन सक्ने बताइएको छ। आगामी बिहिबार प्रतिनिधि सभा सदस्यका लागि मतदान हुँदैछ। मतदातालाई मतदान स्थलमा जान कसैले पनि रोक्न हुँदैन। कसैले पनि मतदातालाई मतदान स्थलमा प्रवेश गर्न नदिन, गौडा वा बाटो छेक्न वा मतदान केन्द्रमा मतदान गर्न कुनै किसिमको बाधा अवरोध गर्न वा गराउनु हुँदैन। निर्वाचन आचार संहितामा भनिएको छ, यस्तो कार्य गरे 25,000 रुपियाँसम्म जरिमाना हुनेछ। मतदाताले पनि एकभन्दा बढी पटक मतदान गर्नु हुँदैन। निर्वाचन आयोगका अनुसार एक व्यक्तिले एक पटक भन्दा बढी मतदान गरे 25,000 रुपियाँसम्म जरिमाना हुनेछ। निर्वाचन आयोगले यी लगायत निर्वाचन आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्वाचन आचार संहिता अनुगमन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगले सोमबार विज्ञप्ति निकालेर यस्तो जानकारी दिएको हो। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा 142 जना पक्राउ परेका छन्। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार देशभरिबाट 142 जनालाई पक्राउ गरिएको हो। हिजो सोमबार मात्रै 9 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये अहिले 76 जना हिरासतमा छन्। बाँकी 66 जना भने छुटिसकेको बताइएको छ। इरानमाथि जारी अमेरिकन इजरायल आक्रमणका क्रममा पछिल्लो 24 घण्टामा 96 जनाको मृत्यु भएको छ। अमेरिका इजरायल आक्रमणका क्रममा पछिल्लो 24 घण्टामा 85 सर्वसाधारण र 11 जना सैनिक गरी 96 जनाको मृत्यु भएको हो। मानव अधिकार कार्यकर्ताहरूको समाचार एजेन्सी HRNN ले सोमबार इरानमा संयुक्त अमेरिका इजरायल आक्रमणपछि पछिल्लो 24 घण्टामा कम्तीमा 85 जना सर्वसाधारण र 11 जना सैनिक गरी 96 जना मृत्यु भएको जनाएको छ। अमेरिकाको वासिङटन डिसी स्थित उक्त समूहले फेब्रुअरी 28 देखि सुरु भएको अमेरिकाका इजरायल आक्रमणपछि हालसम्म सर्वसाधारणको मृत्यु सङ्ख्या कम्तीमा 742 पुगेको जनाएको छ। यसमा 176 जना बालबालिका पनि समावेश रहेको बताइएको छ। यसअघि इरानी रेड क्रिसेन्ट सोसाइटीले मृत्यु सङ्ख्या 555 जना रहेको जनाएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले यी तथ्याङ्कहरू स्वतन्त्र रूपमा पुष्टि गर्न भने नसकिएको समाचारमा उल्लेख गरिएको छ।
हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।